नमस्कार सबैजनालाई, म सन्ची माया सुब्बा 01 याक्सङ टासिडिङ धुपी नर्कोलाबाट हो। फर्मल भाइस कमान्डर गरेको हो मैले। म पनि तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि म पनि पुरानो कार्यकर्ता हो। जस्तै 2009 देखिको सुरु गरेर हामी 11देखि चाहिँ ओपनली हिँडेर हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले सरज्यूलाई उसको सङ्घर्ष गरेर हामी हिँडेर आएको चाहिँ उहाँलाई सघाएर आएको चाहिँ अहिले हामी 2025 सम्म पनि उहाँकै साथ दिइराखेको छौँ। अब हुन त अब हामीले त्यस्तो केही नपाएर होइन, हामीलाई त्यस्तो केही गुनासो छैन है सरप्रति। हाम्रो सबै कुरा भएको छ, सबै कुरा हामीले पाइ नै रहेको छ। तर यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ खट्नेलाई भन्दाखेरि अब खट्ने जो जति पनि पुरानो नारीहरू छ उहाँहरूको लागि चाहिँ केही पनि छैन। अनि हामीलाई चाहिँ मन जो जो पुरानो कार्यकर्ताहरू नारी शक्तिहरूलाई चाहिँ किन मन दुखेको हो भनेर भन्दाखेरि चाहिँ यस्तो कम्युनल भएर आएको छ है। अनि अब हामीले पार्टीमा दुःख चाहिँ के के चाहिँ गरेन होला। अब जस्तै याङथाङ क्षेत्रको याङ जिल्ला अहिले बोलेर हालिराखेको छ है। अब त्यस्तै अब मैले पनि दुःख गरेको हो। अब यहाँनिर भनौँ है भन्दाखेरि धुपी नर्कोला जस्तो ठाउँबाट एउटा पार्टीमा ओपनली निस्केर हिँड्नु त्यो समयमा तानाशाही सरकारमा अब त्यतिखेर एसडिएफको कस्तो झकझक बोलिराखेको थियो है। र अनि त्यस्तोमा हामीले नटेरिकन हामीले क्रान्तिकारी अगाडि बढाएर 25 वर्षको सरकार ढल्नुमा चाहिँ हामी 2019मा सक्षम भएको छौँ। यो चाहिँ सबै तपाईहरुलाई थाहा नै भएको कुरा हो हैन। अनि अर्को कुरा चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि 2014को इलेक्सनमा हाम्रो अहिले उहाँ त हाम्रो बीचमा हुनुहुन्न, उहाँ बितेर गइसक्नुभयो। थुता भुटिया सरलाई टिकट दिनुभएको थियो हाम्रो सेम साहबले। अनि त्यहाँबाट चाहिँ हामीले यति साह्रो दुःख गरेर रातारात दुःख गरेर है, म मेरो गाउँदेखि अलिकति टाढो पर्छ माङदाङ भन्ने जग्गामा क्याम्पेनिङमा जाँदाखेरि एक झुत्ता मकैको 300 रुपियाँ पनि गर्यो। 300 रुपियाँ झुत्ता गरेर हामी त्यत्रोजनामा त्यस्तै सबै गरेर सबै उताको मान्छेहरू आउनु भएको थियो है। हाम्रो क्रान्तिकारीहरू जस्तै भयो एसके साम्पाङहरू सरहरू भयो, मोहन सरहरू, मिङमा सरहरू, तीर्थ सरहरू सबै हुनुहुन्थ्यो है त्यो टाइममा। अनि हामीले त्यति गरेर एक एक मुठी मतलब सानो डाडुले एक एक डाडु खाँदै हामीले त्यसरी हाम्रो सम्माननीय मुख्यमन्त्री साहबकोले छापेको जुन चाहिँ पत्रिकाहरू थियो, अब त्यस्तो पत्रिकाहरू बाँड्दै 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 हामीले चाहिँ एक प्याकेट मिमी पनि त्यसलाई फाडेर आधी आधी गर्दै खाँदै हामीले त्यसरी यो पार्टी ल्याएको हो होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि अब यो धुपी नर्कोला भन्ने जग्गामा चाहिँ कसैले बास दिन्थेन यहाँनिर। अब हाम्रो एसकेएम पार्टीलाई मन पराउँथेन, कस्तो कस्तो व्यवहारहरू गर्थ्यो। अनि कसैले बासहरू नदिँदाखेरि चाहिँ मैले चाहिँ मेरो घरमा बास दिएको। अब मेरो घरमै राख्थेँ, मेरै घरमा अब एउटा पार्टी अफिस जस्तो थियो। अनि सबैलाई याद छ, अब के हो सबैलाई याद छ, लोकनाथ शर्माहरू सरहरू आउनु भएको थियो पहिला। अब थुप्रो थुप्रो पार्टीको मान्छेहरू आउनु भएको थियो। अनि त्यसरी मेरो घरमा बसेर चाहिँ उहाँहरूले चर्चा गरेर हिँड्थ्यो, म पनि उनीहरूसँग हिँड्थेँ। तर आजको दिनमा चाहिँ के भइरहेको छ भनेर हामीलाई चाहिँ किन मन दुखेको हो भन्दाखेरि जो जति पनि यो जति पनि पुरानो कार्यकर्ताहरूलाई चाहिँ हामीले पनि जग्गा पाउनुपर्छ हैन, हामीलाई पनि ठाउँ दिनुपर्छ। म्याडमहरू स्टेटमा हुनुहुन्छ है, स्टेटमा भएको म्याडमहरूले चाहिँ राम्रोसँगले कसले को को पहिला खटेको, कसले खटेको छैन भनेर चाहिँ तपाईहरुले पनि हामीलाई न्याय दिनुपर्छ जस्तो लाग्यो है। मेरो भिडियो चाहिँ अब तपाईहरुले नकाटिकन हेरिदिनुहोस् होला, किनभने हामीले बहुत दुःख गरेको छ, बहुत सङ्घर्ष गरेको छ, आजसम्म गरिराखेको छ। अन्त हामीलाई अब काहीँ न काहीँ हाम्रो पनि त इच्छा हुन्छ, अब हामीलाई पनि एकपल्ट कन्भेनर दिँदाखेरि के हुन्थ्यो होला है। एकपल्ट हामी पनि अब थुप्रै इच्छा हुन्छ है, हजुरहरूलाई के भनिबस्नु, हामीलाई पनि अब सब अब सोचाइ हुन्छ है, दिएको भए राम्रो हुन्थ्यो भन्ने सोचाइहरू हुन्छ है। अन्त त्यसमा अहिले अब सँगैको साथीहरूको अस्तिको आज 4-3 दिन भयो बटङटङ नाम लिस्ट निस्किँदाखेरि है, मेरो पनि नाम लिस्ट निस्केन। अनि म पनि भाइस कन्भेनर गरेर बसेको चाहिँ 6 वर्ष भयो। मैले आजसम्म पनि मैले भूमिका निभाइ नै राखेको थिएँ, पार्टीको काम गरि नै राखेको छु। हुन त मलाई नदिँदा पनि, मलाई केही पद नदिँदाखेरि पनि म सम्माननीय मुख्यमन्त्री साहबको अनुहार हेरेर जहिले तहिले मैले जति सक्दो म काम गरि नै रहन्छु। अब पाउनेहरूलाई त्यस्तो मैले भनेको होइन है, अब पाउनेहरूले पाइहाल्यो, ठिकै छ। अब उहाँलाई पनि अब बधाई नै दिन चाहन्छु, बधाई दिन चाहन्छु, अब राम्रोसँगले पार्टी सम्हाल्ने है। तर हामीलाई चाहिँ काहीँ न काहीँ जति पनि यो जुन पनि याङथाङ क्षेत्रमा भयो, यक्सम टासिडिङमा भयो, अनि अरू अन्यथा अरू जग्गा पनि छ है, साउथ वेस्ट साउथ इस्टहरूतिर पनि छ। अनि म यहाँबाट बिन्ती हात जोडेर भन्न चाहन्छु हाम्रो म्याडमहरूलाई, जसरी भए पनि जताबाट भए पनि जति पनि यो पुरानो जुन चाहिँ नारी शक्तिहरू छ है, उहाँहरूलाई चाहिँ तपाईँहरूको नजर पिराएर चाहिँ हेरिदिनुहोस् अनि जग्गा पनि दिनुहोस्, किनभने न्याय पाउँछ। अनि मैले चाहिँ अब उयो गर्नु खोजेको होइन, अब हामीलाई पनि सरम हुन्छ है। अब हाम्रो अब जसको पनि जग्गामा सोलिड हामी पार्टीको मान्छे मात्रै त छैन, अब गाउँमा हुनु सक्छ, अब अहिले अब त्यस्तो हुन्छ, अब उनीहरूको नजरमा अब हामीलाई पनि सरम हुन्छ है। यत्रो वर्षसम्म अब गरे, यत्रो वर्षसम्म पार्टीको तिमीहरू आमामामा खोइ अहिले के पायो भन्ने कुराहरू अब कतिजनाले खिसीहरू पनि गर्छ। अनि त्यो भएर मलाई चाहिँ साह्रो मन दुखेको छ है। तर पाएकोहरूसँग मन दुखेको छैन, मैले नै नपाउँदाखेरि मलाई पनि काहीँ न काहीँ लाग्छ है, बा मैले पार्टीलाई के गरेँ कि है, बा म बा पार्टीको डिसिप्लिनमा बसिनँ कि होइन, बा मैले मेरो क्यारेक्टरहरूमाथि बा मैले के गरेँ कि होइन। अन्त त्यही भएर चाहिँ मलाई काहीँ न काहीँ अब के भयो होला जस्तो लाग्यो। अन्त एकमा सम्झेँ अब निस्किन्छ होला नाम अब बिस्तारी भनेर मैले सोचेँ है। तर अब मैले यो भिडियो बनाउनु पनि मलाई यो कर थिएन र पनि अब भिडियो बनाउनु चाहिँ मलाई करै लाग्यो। अन्त कर लागेर चाहिँ मैले जानी नजानी भए पनि जति पनि मैले दुःख गरेकोहरू है, मैले सङ्घर्ष गरेको कुराहरू, अनि मलाई अब मन दुख्छ नि त होइन। अब पहिला पहिला कस्तो थियो, अब के के थियो, अहिले त सबै बिर्स्यो। अहिले त किनभने अब 32मा 32 आएको छ, अब त्यस्तो के सोचाइ नै हुँदैन मान्छेलाई। जब परेको दिनहरू मान्छेले पछाडि फर्केर सोच्दैन नि त। अब हामी पनि त्यही हो, अब हामीले पहिला अब अहिले पहिला कस्तो थियो, अहिले कस्तो, अब हामीले पनि त्यो कुराहरूलाई फिल गरिरहँदैनौँ। त्यही भएर अब हामीलाई चाहिँ सायद हामी त्यस्तै नै भएको होला जस्तो लाग्यो है। अनि म तपाईँहरूलाई अर्को कुरा चाहिँ म के भन्नु चाहन्छु भने चाहिँ अब म चाहिँ यक्सम टासिडिङदेखि चाहिँ यो धुपी नर्खोला कर्जी माङदाङ भन्छ है, म चाहिँ त्यो भेगको, म धुपी नर्खोलाको। अनि म चाहिँ यहाँबाट के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ मैले कसै पार्टीको सर म्याडमहरूलाई यो धक्का नपिराइकन म बोलेको छु है। हाम्रो धुपी नर्खोला भन्ने जग्गामा पनि या केटा होस् या युवा होस् या नारी होस् है, त्यो हाम्रो जग्गामा पनि एउटा चाहिँ राम्रोसँगले जग्गा दिनुपर्ने जस्तो लाग्छ। किनभने म मात्रै छैन यो जग्गामा पार्टीमा खटिने, उहाँहरू पनि थियो है। अब मलाई नै दियोस् भनेर मैले भनेको पनि छुइनँ, मैले मागेको पनि छुइनँ। मैले निकै खेप फोनहरू पनि गरी हेरेँ है अब हाम्रो ठुल्ठुलो सरहरूलाई। जस्तै अब सिएलसी गठन भयो है, सिएलसी गठन हुँदाखेरि पनि हाम्रो गाउँको मान्छेलाई कुनै राम्रो पद पनि दिएर राख्नु दिएन। अनि अर्को कुरा युथ कन्भेनर ग्रुप छ है, त्यो ग्रुपमा पनि हाम्रो गाउँको मान्छे चाहिँ कुनै राम्रो जग्गा दिएर राखेको छैन है। अब सानो सानो मेम्बरहरू यसरी झुन्डाएर लगेको छ। अनि अरू जग्गामा हेऱ्यो भने सबै कुरा चाहिँ अब टासिडिङदेखि उता नै बेसी छ है। अनि त्यही भएर चाहिँ अलिकति अब यसो कम्युनिटीमा हेर्दाखेरि है, धुपी नर्कोलामा पनि एउटा कमिटी चाहिँ एउटा पार्टीको कार्यकर्ता एउटा राम्रो पोस्ट चाहिँ दिएको भए चाहिँ साह्रो राम्रो हुन्थ्यो है। मलाई चाहिँ त्यस्तो लाग्छ। अब हुनु त अब बाँड्दै जाँदा है, गर्दै जाँदाखेरि त्यस्तो पुगेन होला होइन, अब पुगेन हो कि के हो अब त्यो चाहिँ मलाई याद छैन। अनि म चाहिँ यहाँबाट बोलेर हालेँ, बोल्दैछु है, भिडियोमा बोलेर हाल्दैछु। अब म यो जति पनि बोलेको चाहिँ सम्माननीय मुख्यमन्त्री सरको सम्म पुग्ने गरी मैले लगाएको छु, किनभने मैले दुःख गरेको कुराहरू भनेको छु। मैले सरकारबाट केही पाइनँ भनेर मैले त्यस्तो केही बोले, मलाई कुनै गुनासो छैन है। हाम्रो सम्माननीय मुख्यमन्त्री जब हाम्रो जिन्दगीमा आयो, जब सरकार बनेर आयो, तब हाम्रो आमाहरूको न्याय पायो। कतिजना आमाहरूको सबैले आमा स्किमदेखि लिएर गएको धेरै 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 कुराहरू भएको छ। जुन जुन गरिबहरू छ त्यो गरिबहरूको पनि सबै काम भएको छ। एक नम्बर त बिमारीको भएको छ है। अन्त सबै हाम्रो भएको छ। तर अलिकति साह्रै मन दुख्दो कुरा चाहिँ त्यही हो है। अब हामी खट्नेलाई चाहिँ अब हामीले केही जग्गा नपाउँदाखेरि चाहिँ अब अलिकति मन, अलिकति होइन, मलाई साह्रै मन दुखेको छ। अब मलाई मात्रै मन दुखेको छैन, थुप्रै हाम्रो क्रान्तिकारी नारी शक्तिहरूलाई मन दुखेको छ जस्तो लाग्यो जुनै क्षेत्रमा पनि। अनि अब सर म्याडमहरूले हेरेर नजर पुऱ्याइदिनुहोस् भनेर म यहाँबाट तपाईँहरूलाई पुरा एकदम हात जोडेर बिन्ती गर्दैछु। भन्दै म जानी नजानी बोलेको भिडियो है, अनि मैले बा कहाँ गलत बोलेको छु कि बा कति कुराहरू गलत बोले होला है, यसमा मलाई माफी माग्न चाहन्छु। जय एसकेएम, जय पिएस गोले सर।